तपाईँको विचार, तपाईँले जानेको आफ्नो अनुभवको कस्तो हुनुपर्छ त्यसबारेमा बताइदिनुहोस् त।
अब यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने यो यत्रो वर्ल्ड ब्याङ्कले गर्न आँटेको यो 30औँ 40औँ वर्ष पछाडि।
हजुरको शुभ नामदेखि पुरा परिचय दिनु।
मेरो नाम सुदीप दाहाल, मेरो घर यहीँ पिपलबोट, म यहीँ स्थानीय। र यो ग्राभेलको बारेमा जुन यो बजारमा भइरहेको चिजहरूको बारेमा
यो म बाटो पनि देखाउनु पऱ्यो नि त, अलिकति ल बाटो पनि देखाउँछु उहाँसँग बोल्दा।
तपाईँले जुन कुरा सोधिरहनु भएको छ एकदम राम्रो कुरा उठाउनु भएको छ, मलाई खुसी नै लाग्यो। यो चाहिँ अहिलेसम्म मेरो उमेरैमा भनौँ न, मैले 15 वर्षदेखि यो पेसा गर्दाखेरि अहिलेसम्म मैले यो खालको ग्राभेल चाहिँ काहीँ पनि गरेको देखेको छैन।
हजुर
यो सबबेस गर्नुपर्ने, पहिले सबग्रेड गर्नुपर्ने, सबग्रेडै भएन।
हजुर हजुर हजुर
सबग्रेड नभएपछि खोलाको जबर माल ल्याएर उठाएर ल्याएर हालिदिएको छ। हेर्नु, यो टेस्टिङ हुनुपर्ने।
हो
ल मेरो कुरालाई त्यस्तै लाग्यो भने पनि यो जिल्लामा दुई तिनवटा निकायहरू छन् यस्तो सडक सम्बन्धी हेर्ने, गाइड सडक छ, पूर्वाधार विकास कार्यालय छ, त्यहाँको प्राविधिकहरू ल्याएर राखेर यो सही हो कि गलत हो भन्ने कुरा चाहिँ नगरपालिकाले ल्याएर राख्नु पर्यो।
हजुर
होइन भने यो नगरपालिकामा यो कामको लागि चाहिँ काम बन्द गर्ने पनि हुन्छ। यो कामको कुनै औचित्य छैन, यसको कुनै आयु पनि छैन, केही पनि छैन यो कुराको चाहिँ।
हजुर हजुर आफै ठेकेदारी भएको हुनाले यसबारेमा पुरा नलेज छ, यो ठिक होइन भन्ने हजुरको विचार हो फाइनल।
एकदमै यो मैले भनेको नि, मेरो उमेरमै मैले अहिलेसम्म यस्तो काम देखाएको छैन।
हजुर, यो चाहिँ विश्व ब्याङ्कको बाटो बनेकोमा चाहिँ यसमा तपाईँको कुनै पनि यसमा ग्रेडिङ छैन भन्ने कुरा आयो।
यो डी क्लासको ठेकदारले पनि यस्तो काम गर्दैन, केही कुरा पनि मापदण्डमा छैन, केही कुरा पनि
हजुर, मापदण्डमा छैन। हाम्रा वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, सुमन्त कोइरालाज्यू, आफ्नो हजुरको के छ विचार यसमा?
अहिले हाम्रो यो उदयपुर जिल्ला निर्माण व्यवसायिक सङ्घ महासचिवले बोल्दै गरेको कुरामा मेरो सहमत हो।
हजुर
बारम्बार योजना सुरु भएदेखिको हामीले यो बाटामा गर्ने हामीले त्यही भएर पहिले सुरुमै फर्मवाला फर्म होल्डर छान्दाखेरि पिक्युवाला हामीले राम्रो राम्रो निर्माण व्यवसायी पायौँ, अब हाम्रो काम हुन्छ होला भन्दा भन्दै आज ल्याङल्याङ भोलि ल्याङल्याङ गर्दा गर्दै टाइम बित्दो, एउटा टाइमको डर देखाएर एउटा भ्याइँदैन भन्ने यो उसलाई गरेर एकदम रातारात यो गर्न पर्ने, अब दिनरात गरेर भ्याउनु पर्ने काममा पनि ल्याङ्गरिङ गरियो।
हजुर,
त्यसमाथि पनि अहिले तपाईँलाई एउटा कुरो भन्दैछु, त्रियुगा नगरपालिकाले पैसा दिने विषयमा कन्जुसाइ गरेको छैन, पाउन पर्ने भन्दा बेसी पैसा पाएर पनि यो काम सुस्त गतिमा भइरहेछ। असारको चाहिँ 18 गतिभित्र सक्न पर्ने काम आज यो अल्लाह थालेको छ। सब ग्रेडिङ योभन्दा पहिले, यो ग्राभेल हाल्नुभन्दा पहिले सब ग्रेडिङ गरेर रातो माटो हालेर पिच के अरे रोलिङ गरेर अनि बल्ल सब बेस हालेर अनि त्यो माथि बेस हाल्न पर्ने।
हो,
हामी बारम्बार यस्ता नालीहरू, त्यो भत्केका नालीहरू बारम्बार ठाउँ ठाउँमा यो क्रस नालीहरू पनि बनाएको छैन। अब गएर कुरा राखो, भद्रा भलाद्मी सबैलाई बोलाएर छलफल गरेर कुरा राखो, यसलाई के पुगेन त्यसलाई के पुगेन भन्ने सबै अब त्यहाँ कार्यपालिकामा गएर मिटिङमा राखो, सबै नबोलेको होइन नचित्याएको होइन, कुरा सुनवाई हुँदैन। अनि गयो आजबाट सुरु गर्छु भोलिबाट सुरु गर्छु, आज भइहाल्यो भोलि भइहाल्यो भन्दा भन्दै यो टालटुले काम, यो अरबको काम हो। यो केटाकेटीले कोटेसन गरेको 4-5 लाख काम जस्तो गरेर गरेको छ। यो काममा अहिले पनि साँच्चीकै भन्ने हो भने कोही पनि नगरवासी सन्तुष्टि छैनन्। यो अहिले उहाँ महासचिवले भने जस्तै साँच्चीकै भन्ने हो भने, साँच्चीकै छातीमा हात राखेर भन्ने हो भने यो कामको गराइ, यो कामको जुन क्वालिटी, यो कुरालाई चाहिँ के छ भने बेलैमा अहिले पनि केही बिग्रेको छैन।
कुरा एकदमै सही हो।
अहिले पनि बिओक्यू ल्याएर हेरेर टेस्टहरू गरेर सबै कुरो गर्दै गर्दा सब ग्रेडिङ नगरिकन चाहिँ सबै हालेको छ।
हो,
यस्तो काम हामीले नै गरेर दिने हो भने तपाईँहरू जतिका पत्रकार अथवा तपाईँहरू जतिका सामाजिक अभियन्ता, तपाईँहरू जतिका एउटा चाहिँ राष्ट्र चाहिँ परिवर्तन गर्छु भनेर हिँडेका मान्छेहरूले पनि सजग हुनुपर्छ। हामीलाई योबाट केही चाहिएन, काम राम्रो क्वालिटीको होस्, समयमा काम सकियोस्। पैसा अहिले पनि सब बेस गरेको पैसा साँच्चीकै भने प्राइम नगरिकन पाइँदैन। त्यो फेसिलिटी नगरपालिकाले गरिदिएर पैसा शुद्ध दिएको छ भनेपछि काम कमर्सियल भएको छ। निर्माण व्यवसायी साथी आउनुहुन्न, बेला बेला आउनुहुन्छ, यहाँ बसेर काम गर्नेहरूले लापरवाही तरिकाले काम गर्दै छन्।
कामको गुणस्तर भनेको तपाईँको पुरै जिरो।
ल
यसको यो।
जबकि हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यूबाट पनि एउटा प्रतिक्रिया यस्तो आयो कि यो काम ठिक छैन भन्ने कुरा आयो। दर्शकबिन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हामीले सब ग्रेडिङ यो मिसगिटी हाल्ने प्रथा नै एकदम प्रक्रिया नै गलत छ र यो बाटो बनाइमा कुनै पनि मापदण्ड पुरा गरिएको छैन भन्ने जनमानसको उपभोक्ता स्थानीयवासी 11 नम्बर पिपल चोकमा अहिले हामी छौँ। यहाँ धेरै भद्र भलाद्मीहरू भेला भएको अवस्था छ। यो बाटोको मापदण्ड बेगरको बाटो बनाइयो भन्ने जनगुनासो आएको हुनाले हामीले यसलाई लाइभ कार्यक्रम गरेर तपाईँहरूलाई देखाएका छौँ। यसको प्रतिक्रिया दिनुहोस् र तपाईँको नजिकै घर आसपासमा यस्तो बाटो बन्दैछ भने यसको खबरदारी गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।